यासुडा होम अप्लायन्सेसद्वारा प्रायोजित ब्रन्च विथ भूमिका सुन्नको लागि तयार भएर बस्नुभएका समस्त श्रोतालाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिका। This is your Weekend Style File brought to you by, like I said earlier, Yasuda Home Appliances. आज मेरो फ्राइडे फेसनिस्टा को हुनुहुन्छ त? Well, he is the son of the legendary Bhajan Shiromani Bhakta Raj Acharya. He is the brother, the younger brother of super famous singer, composer, actor Satya Raj Acharya. Who is he? We'll tell you after we move on to my segment.
Friday Fashionista.
He is none other than the super talented singer, composer Swarup Raj Acharya. आज उहाँ मेरो फ्राइडे फेसनिस्टा हुनुहुन्छ। फेसनबारे कुराकानी गर्नको लागि म मेरो सामु बस्नु भएको छ, looking absolutely fashionable in white and blue. नमस्ते, स्वागत छ यहाँलाई।
Thank you so much भूमिकालाई पनि र सम्पूर्ण श्रोताहरूलाई पनि thank you so much र welcome.
स्वरूप, आज तपाईँ एकदमै फ्रेस देख्नु भएको छ। फर्स्टली सेतो तपाईँलाई एकदमै सुहाउँदो रहेछ, निलो पनि, र अर्को चाहिँ तपाईँको चाहिँ यो म्यासिभ मेक ओभर भएको छ, वेट लस निकै नै भएको छ। राज के हो भनिदिनुहोस् न मलाई।
स्पेसली खाना हो, खानै हो, किनभने हामीले जिममा गएर वर्कआउट गर्नलाई हामीसँग टाइम हुँदैन। म खाना एकदमै कम र स्पेसली राइस नै खान्न,
पुरा कटौती गरिदिनु भयो डाइटबाट।
एकदमै कटौती। पहिला त त्यो एकदम ऱ्यान्डम र मतलब जे खाए पनि हुन्छ भन्ने टाइपको हुन्थ्यो नि, तर अब अलिकति स्वास्थ्यलाई हामीले कहिले पनि ख्यालै गर्दैनौँ। त्यस हिसाबमा पनि अलिकति म धेरै नै मोटाइसकेको थिएँ। अनि त्यसपछि बिस्तारो अब ओट्सहरू खान्छु होइन, सुपहरू खान्छु, भेजिटेबलको मात्रा बढी खान्छु। त्यसबाहेक अब टाइम भएसम्म अझ बिहान त अब आज भोलिबाट त मतलब योगा पनि स्टार्ट गर्ने विचार गरिरहेको छु। त्यही हो, स्पेसली डायट नै हो।
तपाईँलाई म एकदमै धेरै धेरै बधाई दिन चाहन्छु, because एकदमै तपाईँलाई चाहिँ यो मेकअपहरू सुहाएको छ। कोही कोही व्यक्तिहरू एकदमै मोटो थिए र घटे भने कस्तो सुहाउँदैन नि, तपाईँलाई एकदमै सुहाएको छ।
सुहाउँदैन।
इनफ्याक्ट धेरै यङ पनि देख्नु भएको छ।
Thank you.
अब कति कम्प्लिमेन्ट गरौँ। अर्को कुरा के सोध्न चाहन्छु, यही तपाईँले भनिहाल्नुभयो, डायटमा तपाईँको परिवर्तन भएको छ, तपाईँको लाइफस्टाइल एकदमै हेक्टिक छ। आज यहाँ त भोलि कतै तपाईँ होइन, कहिले काठमाडौँ बाहिर, कहिले नेपालै बाहिर पुग्नुहुन्छ, रेकर्डिङ्सको माथि रेकर्डिङ्स होइन, बिजनेस मिटिङ्स आदि इत्यादि हुन्छ।
हजुर हजुर,
कसरी खाना चाहिँ कसरी मेन्टेन गर्ने त त्यस्तो बेलामा चाहिँ?
हो त्यो चाहिँ त्यसले गर्दै शरीर बिग्रिएको हो खास भने, स्पेसली जो मान्छे, किनभने हामीलाई रातिसम्म रेकर्ड गरेको छ, राति रेकर्ड गरेर आयो एकदम भोक लागिरहेको हुन्छ टाइममा, दिउँसोको खाजा पनि हामी खाँदैनौँ, थोरै थोरै खाइरहनु पर्छ, बरु थोरै खाने समय समयमा खाने भन्छन्, तर हामीले खाँदैनौँ। एकैचोटि भोक लागेपछि टन्न खाने बानी हुन्छ प्रायः हामी नेपालीहरूको, त्यस हिसाबमा चाहिँ त्यो छैन।
हो।
तर म चाहिँ बिहान चाहिँ अब आजभोलि चाहिँ खाएरै निस्कन्छु, 9:30 10मा चाहिँ खान्छु नै।
यसो टिफिन सिफिन बाँधेर जाने छैन।
त्यो चाहिँ गर्दिनँ, तर मतलब 2 घन्टा 3 घन्टामा भोक लाग्ने बित्तिकै खाइहाल्छु, केही बिस्किट भए पनि जे भए पनि खाइहाल्छु। कस्तो पनि पहिला चाहिँ त तिमीले भने जस्तै यादै मतलबै हुँदैन थियो, जब भोक लाग्यो तब चाहिँ काम छ काम छ, तर अब अहिले चाहिँ ठिक छ, पहिला खाने, पहिले खाना उसके बाद गाना भन्ने टाइपको भइरहेको छ अहिले चाहिँ।
नाइस, मलाई मन पर्यो त्यो। स्वरूप, एउटा कुरा भन्छु है, के अरे एकदमै मुस्किलले फुर्सद मिल्छ। अघि पनि हामीले चर्चा गरिरहेको थियौँ होइन, जब फुर्सद मिल्छ नि, what is one thing that you like to do?
हजुर,
एकदमै आनन्द आउने कुरा के हो
मलाई बाहेकमा पढ्न मन लाग्छ, त्यसबाहेक चाहिँ मलाई म्युजिकभन्दा बाहिर, अब स्पेसली त म्युजिकभन्दा बाहिर जानै सक्दिनँ, म्युजिक नै सुन्छु म, अरूको सुन्छु, आफूले गाउनुभन्दा फ्री टाइममा अरूको सुन्छु, तर सेलेक्टेड आर्टिस्टहरूको मात्रै सुन्छु म, सबैको सुन्दिनँ।
म्युजिकभन्दा बाहेकै? फेरि फ्री टाइममा
सुन्छु सबैको, तर स्किप हुन्छ। धेरै कम सिङ्गरहरू छन् जसलाई मैले सुन्छु, जोसँग केही सिक्न सकिन्छ त्यो सिङ्गरहरूलाई मात्रै मैले सुनिरहेको हुन्छु। त्यो फेरि आफ्नै जनरको हुनुपर्छ भन्ने छैन होइन, आफूभन्दा बाहिर मैले रक पनि सुनिरहेको हुन्छु, इङ्ग्लिस पनि सुनिरहेको हुन्छु, कतिपय ठाउँमा hip hop, rap, R&B पनि म्युजिक राम्रो लाग्छ मलाई।
हिपहप ऱ्याप पनि nice.
राम्रो मैले भने सुन्न सबै सुन्छु, नराम्रोहरू स्किप हुँदै जान्छ, राम्रोहरू चाहिँ त्यो लिस्टमा बस्छ।
बस
त्यो बाहेक पढ्न मलाई मन पराउँछु र अलिकति समय भयो भने म घुम्न रुचाउँछु। घुम्नु भनेको चाहिँ कुनै अलिकति हिल स्टेसन नजिकैको, जस्तै नगरकोट अथवा धुलीखेल हुनसक्छ, अथवा चाहिँ नजिकैको जहाँ जुन 1 घन्टाको ड्राइभमा जान सकिन्छ त्यसमा चाहिँ फ्यामिली लियो, अथवा कहिलेकाहीँ एक्लै पनि गयो, एक्लै बस्यो, वान नाइट स्टे गर्यो, अथवा त्यो चाहिँ मलाई एकदम मनपर्ने रुचिको विषय चाहिँ त्यो हो।
स्वरूप, सपिङ जान चाहिँ मन पर्दैन?
सपिङ जान्छु, तर म राम्रो के अरे किन्नमा चाहिँ अथवा ब्रान्डहरू छान्नमा चाहिँ राम्रो मान्छे चाहिँ होइन जस्तो लाग्छ मलाई।
एकजना साथी चाहिन्छ।
साथी छान्छ, मेरो श्रीमतीले छानिदिन्छ अथवा कम्पेरिटिभली सत्य चाहिँ एकदमै कन्सियस छ, ब्रान्ड कन्सियस छ। म चाहिँ पहिलाभन्दा त अलिकति छु, पहिलाभन्दा चाहिँ अलिकति, किनभने मेरो अलिकति युरोप गएर आइसकेपछि अथवा मेरो अमेरिकाको लामो टुरपछि चाहिँ ए यो ब्रान्ड भने यो रहेछ भन्ने चाहिँ भएको छु। अलिक महँगै लाउने तर राम्रो लाउने भन्ने चाहिँ छ। तर सत्य जति कम्पेरिजनमा चाहिँ म त्यति ब्रान्ड कन्सियस अथवा सपिङ गइरहनु पर्ने, यो किन्नुपर्ने भन्ने चाहिँ छैन।
सत्य त एकदमै जस लुगा किन्न मन पराउनुहुन्छ।
लुगा
तपाईँ सपिङै जानुभयो भने चाहिँ बढी ध्यान के कुरातिर जान्छ? If you not so much as interested as Satya in clothes, जुत्ता।
मलाई जुत्ता हो, स्पेसली जुत्ता। अनि जुत्ता अनि अब पहिला म घडी लाउँदै लाउँदिनँ थिएँ। घडी भनेको मलाई यति गिफ्ट छ कि मसँग अथवा महँगो महँगो घडीहरू, तर मैले अरूलाई दिन्थेँ, कहिले लाउँदिनँ। तर अब घडी लाउनु पर्छ भन्ने चाहिँ अहिले मलाई आशा। अनि घडीमा पनि ध्यान जान्छ।
ध्यान जान्छ।
अनि स्पेसली चस्मा पनि मलाई चेन्ज गर्न मन लाग्छ। एज युजुअल क्याप मसँग एकदम कलेक्सन छ, क्याप पनि एकदम लाउनु मन लाग्छ। र त्यसबाहेक चाहिँ त्यो जुत्ता हो, स्पेसली हेर्ने मैले जुत्ता नै हो।
अघि भर्खरै भन्दै हुनुहुन्थ्यो म सेलेक्टिभ आर्टिस्टहरूको गीतहरू सुनिरहन्छु, I like to keep updated भनेर भन्दै हुनुहुन्थ्यो र सुनिसकेपछि चाहिँ नराम्रो गीतहरू चाहिँ हराउँदै जान्छ, राम्रो राम्रो गीतहरू चाहिँ आफ्नो पर्सनल प्लेलिस्टमा राख्दै जानुहुन्छ भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर
तपाईँको पर्सनल प्लेलिस्टमा के कस्ता गीतहरू छन् त्यो हामी आज अवश्य पनि सुन्नेछौँ। तर अहिले भने चाहिँ मलाई स्वरूप राज आचार्यको एकदमै नै मनपर्ने गीत होइन, म सायद मेरो एकदमै भन्छ नि मेरो जीवनको अन्तिम क्षणमा पनि होइन म यो गीत सुने भने हाँसी हाँसी मर्न तयार हुन्छ होला।
हजुर हजुर
कुन गीत हो त्यो तपाईँले गेस गर्न सक्नुहुन्छ?
मैले सकिनँ भनिदिनुपर्छ।
यो एक्चुली एउटा साउन्ड ट्र्याक हो होइन, नेपाली चलचित्रको हो, आँखामा निन छैन।
हजुर हजुर
भेरी भेरी रोमान्टिक, एकदमै मर्मस्पर्शी गीत।
यो चाहिँ मैले पनि गाएको, 4000 क्रस भयो मैले गाएको गानामा। त त्यसपछि ऱ्यान्डमली एउटा पिक गर भन्यो भने मेरो पनि जीवनको एकदमै नजिक भएको गाना हो यो चाहिँ मैले गाएँ, अथवा यो चाहिँ मैले कसरी कुन मुडमा बनाएको छु अथवा यो कसरी गाएको छु भन्ने त्यो लाग्छ मलाई।
कस्तो फिलिङ आएको छ है
मलाई पनि मृत्युमा पनि सैयामा चाहिँ कुनै एउटा गीत तेरो कुन सुन्छस्।
शैयामा। हुन्छ, हामी दुईजना सँगै यो गीत सुनेर मृत्यु शैयामा बसौँला। ओके, अहिले राखौँ हामी यो गीत, निकै नै मिठो गीत, सानो संसार चलचित्रबाट। यासुडा होम अप्लायन्सेसद्वारा प्रायोजित ब्रन्च विथ भूमिकामा आज मसँग ब्रन्च खाना यहाँ आइपुग्नु भएको छ स्वरूप राज आचार्य। भर्खर मात्र सुरु भएको छ हाम्रो कुराकानी। ब्रन्चको कुरा गर्दाखेरि स्वरूपलाई सबैभन्दा मनपर्ने खानेकुरा के हो? Because I know एकताका थियो, मैले लास्ट इन्टरभ्यू गर्दाखेरि सत्य र स्वरूपसँग खानाको धेरै चर्चा भएको थियो होइन।
हजुर हजुर
इनफ्याक्ट तपाईँले धेरै रेकमेन्ड पनि गर्नुभएको थियो कि त्यो ठाउँमा गयो भने त्यहाँको खाना चाहिँ एकदम बेस्ट है, त्यो रेस्टुरेन्टमा गयो भने त्यहाँको खाना बेस्ट है। तर अहिले डायटमा परिवर्तन भएको छ, त्यही पनि खाना त
त्यही पनि होइन, बेस्ट त मलाई नेवारी फुड नै हो जहिले पनि। नेवारी फुडको नेवारी त्यो भेराइटिज बढी हुन्छ नि त, त्यो भएको कारण नेवारी फुड नै मनपर्छ मलाई स्पेसली।
किचनमा कहिले टाइम
ओहो, त्यसमा सबभन्दा वर्स्ट हो म, मलाई केही पकाउन आउँदैन।
पानी उमाल्न त आउँछ नि स्वरूप?
पानी उमाल्न आउँछ, पानी एउटा उमाल्न आउँछ। मैले चिया पकाएँ भने पनि कहिले के बढी कहिले के बढी हुन्छ मलाई। म त्यो एकदमै वर्स्ट कुक हो, कुकिङको मामलामा मलाई केही पनि खाली खाना मात्रै आउँछ।
अघि भन्दै हुनुहुन्थ्यो फुर्सदको समयमा घुम्न एकदमै मनपर्छ, विशेष गरी हिल स्टेसनहरू।
हजुर
त्योभन्दा पनि बाहेक चाहिँ तपाईँहरू यो कन्सर्टको सिलसिलामा होइन, म्युजिकल टुरको सिलसिलामा थुप्रै ठाउँमा पुग्नुहुन्छ।
हजुर
अहिलेसम्म नेपाल बाहिर घुम्नुभएको ठाउँमध्ये एकदमै स्मरणीय तपाईँलाई लागेको ठाउँ कुन हो? रमणीय भन्दा पनि स्मरणीय भन्न चाहन्छु म।
मलाई स्मरणीय त धेरै छन्, तर आफूलाई गएको ठाउँमा रमाइलो लागेको चाहिँ युरोपको एउटा लक्जमबर्ग भन्ने एउटा ठाउँ, सानो देश लक्जमबर्ग मलाई एकदम राम्रो रमाइलो लागेको थियो मलाई। अनि युएसएको चाहिँ मलाई टेक्ससको पनि त्यो सान एन्टोनियो भन्ने ठाउँ पनि एकदमै रमाइलो लागेको। अब यो स्विजरल्यान्डहरू त भइ नै हाल्यो, यिनीहरू त रमाइलो नै छ नै। त्यसबाहेक मलाई बेल्जियमको त्यो ब्रुज भन्ने ठाउँ एकदमै मलाई त्यसले चाहिँ त्यो मलाई इटालीको भेनिस नै सम्झना गराउँछ। त्यो सानो सानो बिचको सहरको बिचबाटै खोला गइरहेको, बोटिङहरू गरिरहेको जुन एकदम रोमान्टिक, त्यो जुन पिके भन्ने फिल्ममा देख्न सक्छौँ त्यो ठाउँ, त्यो ब्रुज जाँदाखेरि चाहिँ मलाई एकदमै ओहो यो ठाउँमै बस्न पाए पनि हुन्थ्यो भन्ने हो।
एकदमै रोमान्टिक ठाउँ है।
तर जीवनमा कुनै दिन विदेश गयो अथवा विदेशमा एउटा कुनै ठाउँमा सेटल भयो अथवा पछि भन्ने चाहिँ मलाई मनपर्ने ठाउँ चोइस दियो भने चाहिँ मलाई चाहिँ अस्ट्रेलिया नै हो।
यदि चोइस दियो भने अस्ट्रेलिया।
अस्ट्रेलिया चाहिँ गएर बस्न मन लागेको ठाउँ छ।
र यसरी बाहिर जाँदाखेरि थुप्रै फ्यान्सहरूसँग भेटघाट हुन्छ, कन्सर्टको दौरान आफ्नो गीत पुरा हुन्छ नि वर्ड टु वर्ड अडियन्सले गाउँदाखेरि अर्कै मजा आउँछ होला है।
त्यो एकदमै मजा आउँछ, अर्कै मजा आउँछ। किन भन्दाखेरि त्यति बेला चाहिँ थाहा हुन्छ कि कस्तो ओहो म सिङ्गर हुँ, ओहो मेरो भ्याल्यु रहेछ, अथवा ओ my God मलाई यति माया गर्नुहुँदो रहेछ होइन। सबै गाए, कतिपय गीत गाउनै पर्दैन आफूले होइन, सबै गाइदिनुहुन्छ। फेरि अहिले त अब यो टेक्नोलोजीले गर्दाखेरि चाहिँ यति अपडेट भइसक्नु भएको हुन्छ अडियन्सहरू कि हामीले गाएको गीतहरू सबै कण्ठ हुन्छ उहाँलाई, यो कस्तो टाइपको गीत गाउँछ उसले, यो यसको कस्तो हो, यसको कुन कुन गीत छ। फेरि कुनै ठाउँमा हामी आउँदैछौँ भनेपछि त्यो मान्छेहरूले चाहिँ के युट्युबको माध्यमबाट हेर्ने, गीतहरू हेर्ने, पहिले नै प्रिपेयर भएर आउने अडियन्स पनि क्या। त्यो भएको कारणले गर्दाखेरि पनि कतिपय ठाउँमा जाँदाखेरि चाहिँ ओके म नेपाललाई रिप्रेजेन्ट गर्न आइरहेको छु भन्ने एउटा गर्वको महसुस हुन्छ त्यो अडियन्सबाट त्यो प्रकारको सपोर्ट पाउँदाखेरि चाहिँ।
र तपाईँले ठिकै भन्नुभयो, एकदमै अपडेटेड हुनुहुन्छ हाम्रो अहिलेको अडियन्स होइन?
एक्ज्याक्टली, किनभने
सो तपाईँ एक्टिभ हुनुहुन्छ सोसियल मिडियामा?
छु र कस्तो भने कुन सिङ्गर राम्रो हो, कुन सिङ्गर नराम्रो हो, अथवा कुन सिङ्गरले रियली राम्रो गाएर आइरहेछ, त्यो प्लेटफर्म पाइरहेछ, कुन सिङ्गरले चाहिँ ठिकै भए पनि त्यो प्लेटफर्ममा सबै थाहा छ अडियन्सलाई। हामीले कुनै कुरा मतलब लुकाउन सक्दैनौँ अथवा ठग्न सक्दैनौँ। किन भन्दाखेरि त्यो एकदमै एजुकेटेड अडियन्स भन्छु क्या मैले, अप टु डेट अडियन्सहरू त्यस्तो भइसक्नु भएको छ।
राइट राइट र फिडब्याक पनि दिनुहुन्छ होइन?
फिडब्याक दिनुहुन्छ। अब लाइभ गाउँदाखेरि यो सिङ्गर चाहिँ लाइभमा राम्रो छ होइन, रेकर्डिङ जस्तो छ, लाइभ पनि यसले यस्तै गाउन सक्छ, अथवा यो सिङ्गर चाहिँ रेकर्डिङको लागि मात्रै हो, यसलाई अटो ट्युन सटो ट्युन दिएर चाहिँ फाइन ट्युनले रेकर्डिङ बनाएर चाहिँ लाइभ गाउन सक्दैन, सबै थाहा हुन्छ क्या उहाँहरूलाई। र उहाँहरूको त्यो अझ हामीले लाइभ प्रोग्राम गर्दाखेरि त उहाँहरूको सङ सेलेक्सन, उहाँहरूको सङ चाहिँ नि फरमाइस रिक्वेस्टबाटै थाहा हुन्छ कि ए सत्यस्वरूप आउँदा सत्यस्वरूपले यस्तो प्रकारको गीतहरू गाउन सक्छ, यो उहाँहरूलाई चाहिँ यो प्रकारले पनि हामीले आजमाउनुपर्छ भन्ने पनि अडियन्सलाई छ मलाई लाग्छ।
राइट। वेल हाम्रो नेपाली साङ्गीतिक जगतमा सत्यस्वरूप एउटा ब्रान्ड नै भइसक्यो होइन?
हजुर,
र तपाईँले चाहिँ सत्यस्वरूप एन्टरटेनमेन्ट भनेर एउटा is that a production house?
Production house exactly यसले चाहिँ धेरै कामहरू गर्छ। फिल्ममा पनि हाम्रो अब फिल्म प्रोडक्सन पनि गर्ने अथवा फिल्मको पनि राम्रो स्टोरीहरू पायो भने, किनभने अब अहिले चलचित्र विकास बोर्डले चाहिँ त्यो फिल्म चाहिँ एउटा कुनै नयाँ प्रड्युसर आएर त्यतिकै प्रड्युस गर्न पाउने टाइपको छैन, अहिले नियम अर्कै चेन्ज भएको छ। त्यस हिसाबमा सत्य र मेरो चाहिँ नेपाली चलचित्रसँग एज अ प्लेब्याक सिङ्गर र एज अ कम्पोजर जुन रिलेसन छ त्यो धेरै अगाडिदेखि भएको कारणले गर्दाखेरि हामीले चाहिँ पाउने रहेछौँ हाम्रो ब्यानर अन्तर्गत बनाउन पनि। त्यसबाहेक अब यसको सत्यस्वरूप इन्टरटेनमेन्टले चाहिँ कम्प्लिटली यो जस्तै हाम्रो दुईवटा संस्था छ, एउटा भक्तराज आचार्य सङ्गीत प्रतिष्ठान म्युजिक एकाडेमी ब्राह्मा भन्ने छ, यो चाहिँ कम्प्लिटली नाफामूलक होइन, तर हाम्रो सत्यस्वरूप इन्टरटेनमेन्ट चाहिँ प्राली हो, यसले नाफामूलक कामहरू गर्छ, यसले अवार्ड पनि गर्न सक्छ, भोलि यसले मेरो कम्पनी मेरो लेभल अनुसार मैले अडियो डिस्ट्रिब्युट पनि गर्न सक्छु, भिडियो बनाउन सक्छु, जे पनि गर्न सक्छु। भक्तराज आचार्य सङ्गीत प्रतिष्ठानको पनि विधानमा त्यो छ, तर विधानले चाहिँ नाफामूलक भन्दा पनि अलिकति दुखी गरिब अथवा जसलाई असहायहरूलाई सहयोग गर्छ अथवा त्यसको अहिलेको लागि चाहिँ रिसेन्टली हामीले चाहिँ तिनवटा सम्मान राखेका छौँ।
असहाय।
भक्तराज आचार्य राष्ट्रिय सङ्गीत सम्मान 60 अबोभलाई, अर्को भक्तराज आचार्य अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार, अन्तर्राष्ट्रिय यस अर्थमा कि त्यो वर्ल्डमा जहाँ जहाँ हामी गएका छौँ त्यो त्यो मान्छेहरूको भक्तराज आचार्य साङ्गीतिक प्रतिष्ठानमा योगदान छ, फाइनेन्सियल्ली पनि मोरल्ली पनि हरेक चिजमा त्यो अन्तर्राष्ट्रिय जगतबाटै हामीलाई सपोर्ट भएको कारणले गर्दा त्यो अन्तर्राष्ट्रिय सम्मान हो। एउटा मम्मीको नामको यो एकदमै भर्खर आइरहेको फिमेल सिङ्गरलाई पनि हामीले गर्ने सम्मान छ। त्यो चाहिँ हरेक अक्टोबर 2 भनेको असोज 16 बुवाको बर्थडे हो, तर यो अक्टोबर 2मा चाहिँ हाम्रो ठुलो ग्रान्ड कन्सर्ट हुँदैछ बुवाको, भक्तराज आचार्य सुमधुर साँझ सत्यस्वरूपको साथ भनेर। बुवाको जीवनमा कहिले पनि एकल साँझ हुन पाएन, त्यो एउटा पाटन म्युजियममा त्यो एउटा गुड एम्बियन्समा हामीले बुवाको ठुलो कन्सर्ट गर्दैछौँ।
त्यो चाहिँ उहाँको जन्मदिनकै दिन।
जन्मदिनको 75औँ 75 पुग्छिन्छ बुवा, अब 75मा बुवाको यो असोज 16 गते हुँदैछ र त्यसको एक महिना दसैँ तिहारको छेकसानमा पारेर हामीले त्यो सम्मान यसपालि दिँदैछौँ। यदि त्यो एकल साँझ नभइदिएको भए चाहिँ हामीले यो वर्षबाटै त्यो सम्मान स्टार्ट गर्थ्यौँ।
सुरु गर्नुहुन्थ्यो।
त्यही भएर दुईवटा संस्था हामीले रन गरिरहेछौँ। समय मिलेको खण्डमा अब धेरै सङ्घ संस्थासँग अफिलिएटेड पनि थियौँ, छौँ पनि समय मिलेको खण्डमा। त्यही हो, हाम्रो यसरी नै अगाडि बढिरहेछ।
Wow, there are too many things on the plate है, त्यही भएर तपाईँको फुर्सद चाहिँ कहिल्यै हुँदैन।
एकदम। अब फिल्म गरेर हुन्छ होइन, हिजो मात्रै अब भनौँ न एकल साँझको मिटिङ, त्यसपछि कहिले के फिल्म मात्रै चारवटा त पाइपलाइनमा छ, म्युजिक सिटिङ एउटा भइरहेछ राजा निशानसँग हैरान भन्ने फिल्मको म्युजिक सिटिङमा गयो, त्यो अरेन्ज सुने, त्यसपछि फेरि अर्को शिशिर बाङदेल दाईहरूसँग ग्रुप, हाम्रो नरेश देव पन्तहरूको अर्कै छ ग्रुप फेरि होइन, त्यो उहाँ गएर हामी राति सम्मै कम्प्लिटली हिजो मिटिङमा थियो, त्यो भएर पाइपलाइनमा गइरहेछ, धेरै धेरै कामहरू भइरहेछ अगाडि।
स्वरूप, तपाईँको चाहिँ अब हामीले दैनिकी हेर्ने हो भने नि, एउटा तपाईँले भनिहाल्नुभयो म्युजिक अरेन्जमेन्टको मिटिङ, कहिले चाहिँ रेकर्डिङ स्टुडियो, कहिले चाहिँ तपाईँको कुनै प्रोफेसनल सपोज मिटिङ हुन्छ होला होइन, थुप्रै ठाउँमा तपाईँ जानुहुन्छ, त्यसपछि फ्यामिलीलाई पनि टाइम दिनुहुन्छ।
हजुर
एकैछिन हामी कुराकानी गरौँ तपाईँको वार्डरोबको। अब त्यो समय अनुसार अथवा भनौँ न ओकेजन अनुसार ड्रेसअप गर्नु पर्यो होइन।
हजुर हजुर।
नर्मली तपाईँ एभ्री डे जिन्स एन्ड T सर्टमा हुनुहुन्छ है, तर एकदम प्रोफेसनल मिटिङमा जानु पर्यो भने
मलाई म चाहिँ खास भने एकदम फर्मलले चाहिँ मलाई अलिकति असहज नै हुन्छ। सकभर अब त्यो अडम्यान आउट नहुने हो भने त म खास भने हाफ प्यान्टमै पनि पार्टीमा गए पनि इन्जोय गर्ने मान्छे, किनभने म युजली हाफ प्यान्टमै हिँडेर हुन्छु।
सुट एन्ड टाई लाउँदाखेरि
हाफ प्यान्टमा
भनेपछि गर्मी मौसम मनपर्छ।
गर्मी मौसम मनपर्छ होइन। तर अब कुनै ठाउँ हुन्छ ड्रेस कोडलाई पनि याद गर्नुपर्ने धेरै ठाउँहरू हुन्छन्, त्यसमा त्यही प्रकारको। तर अब मैले एकदमै टु मच फर्मल टाई नै त एकदम कम लाउँछु, तर सेमी फर्मल हुनसक्छ। त्यसबाहेक पनि जिन्स सर्ट लाए पनि त्यसलाई मिलाएर अलिकति उच्छृङ्खल नदेखिने, किनभने अब ट्याटु स्याटु छोपिदियो होइन, कुण्ड सुन्ड नलाउने हो कि त्यो बेलामा, अथवा हातका यो ब्याङ्गल्सहरू नलाउने खोलिदिने हो कि, त्यो प्रकारले पनि हुन्छ। तर अब मान्छेहरूमा एउटा के परिसक्यो भन्दाखेरि स्वरूपराज आचार्य भन्ने बित्तिकै दारी पाल्या हुन्छ, अलिअलि दारी फुलेको छ, यो दारीलाई उ गर्छ, कुण्डल लाउँछ यता भन्छ, मान्छेको एक्सपेक्टेसन हुँदैन। तर त्यो अलिकति सेमी फर्मल चाहिँ हुने कोसिस गर्छु म।
साथीभाइहरूसँग कहिलेकाहीँ यसो क्लबिङ जानुहुन्छ होला नि?
पहिला जान्थेँ, अहिले जाँदिनँ, अहिले एकदमै कम।
अहिले जानुहुन्न?
मेरो एकदमै नितान्त डिसिप्लिन्ड लाइफ छ अहिले। म 9 बजे सुतिसकेको हुन्छु, म लगभग 7:30 7मा उठिसकेको हुन्छु। त्यसो पहिला हिँडिन्थ्यो, त्यो धेरै हिँडिन्थ्यो। आजभोलि म इभन क्लबिङ होइन कि म त त्यस्तै फ्यामिलीसँग बसेर राति डिनर गर्नु पऱ्यो भने हो, नभए म पार्टिजहरू अथवा त्यो धेरै साथीभाइको ग्यादरिङहरूमा पनि त्यति बस्दिनँ, धेरै कम, धेरै कम छ।
एकदमै डिसिप्लिन लाइफ। त्यसको नतिजा त अहिले हामी हेर्न पाइरहेछौँ स्वरूपलाई।
हजुर, त्यो आफ्नो देखिँदो रहेछ त्यो।
राइट, हो।
हजुर
एकैछिन चाहिँ हामी तपाईँको पर्सनल प्लेलिस्टतिर लागौँ।
हजुर
स्वरूप, अघि भन्दै हुनुहुन्थ्यो राम्रो राम्रो गीतहरू चाहिँ म टक्क लिस्टमा हालिहाल्छु, अनि तपाईँ सायद सुन्नुहुन्छ होला गाडी चलाउँदाखेरि, घरमा बस्दाखेरि होइन।
हजुर हजुर
एउटा फिल्म रिलिजको लागि एकदमै अहिले तयारमा छ, त्यसको नाम हो सफर।
हजुर सफा
यसको चाहिँ ट्रेलर र टिजरले युट्युबमा त तहल्का मचाइसकेको छ है।
हो, तहल्का मचाइरहेको छ।
It looks very refreshing.
हजुर
त्यहाँ तपाईँले एउटा गीत गाउनुभएको छ होइन, त्यो गीत आज हामी सुनौँ कि?
हजुर हजुर।
तपाईँलाई मनपर्ने गीतमध्ये एउटा हो त्यो सायद।
मलाई पछिल्लो समयमा त्यो, किनभने यो सायद माया फसेको पनि सत्यस्वरूपको कम्पोजिसन थियो, यो पनि सत्यस्वरूपको कम्पोजिसन हो, उत्तम भोगाजीजीले यसलाई लेख्नु भएको। र मलाई लाग्छ कि त्यो सफरको समथिङ न्यू, अब केही आँखाको अगाडि अब केही नयाँ आइरहेको छ जस्तो मलाई फिल भएको छ। मलाई पनि मनपर्छ यो गाना।
त्यसो भए हामी लागौँ यो गानातर्फ। ब्रन्च विथ भूमिका, यो विकेन्ड स्टाइल फाइल तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ and this one is brought to you by Yasuda Home Appliances. आज मेरो फ्राइडे फेसनिस्टा हुनुहुन्छ none other than super famous, super talented singer, composer, songwriter Swarup Raj Acharya. He is the better half of Satya Swarup brand भनेर भन्नुपर्छ। म एउटा ब्रान्डै भनेर भन्छु ल, किनभने तपाईँ एउटा ब्रान्डै बनिसक्नु भएको छ होइन।
या हजुर हजुर
एकैछिन चाहिँ हामी कुराकानी गरौँ तपाईँको यो ट्याटुजहरूको बारेमा।
हजुर
मोस्टली चाहिँ नि म्युजिसियन्स होइन, सिङ्गर्स, त्यो पनि अलिकति भनौँ न मेटल गाउने अथवा भनौँ रक गाउने त्यस्तो सिङ्गर्सहरूले चाहिँ ट्याटु हामीले त्यसरी सोध्छौँ कि हेर्दाखेरि हुन्छ नि, तर तपाईँले चाहिँ ट्याटु दुईवटा ठाउँमा कि अरू पनि ठाउँमा छ कि होइन?
हजुर हजुर हजुर। होइन, अहिले चाहिँ दुइटै मात्रै छ, तर थप्ने विचारमा छु, सोचमा छु।
थप्ने सोचमा हुनुहुन्छ। ओके, सो कसरी विचार आयो ट्याटुको, प्लिज मलाई भन्नुहोस् न, how is your experience tattoo खोप्दाखेरि?
मलाई पहिल्यैदेखि म खास भने नि फर्स्ट मेरो ब्याकग्राउन्ड चाहिँ म वेस्टर्न म्युजिकको विद्यार्थी हुँ। म पहिला नेपाली गीत सुन्नुभन्दा अगाडि मेटालिका, एसिडिसी, लेड ज्याप्लिन होइन, आइरन maiden सुन्ने मान्छे हो।
Wow, really? Okay.
Exactly मेरो त्यो चोइस नै त्यो थियो होइन। त्यो भएको कारणले गर्दाखेरि मलाई एउटा कस्तो भने एउटा सिङ्गरले चाहिँ आफ्नो जनर अनुसारको गेटअप हुनुपर्छ भन्ने नै मलाई लाग्दैन, म त्यसको विरोधी हुँ होइन। लोकदोहोरी गाउनेले चाहिँ ढाका टोपी नै लाउनुपर्छ अथवा आइरन गरेको प्यान्ट लगायो भने चाहिँ आधुनिक गायक भन्ने, अथवा चाहिँ अलिकति टी सर्ट जिन्स लगायो भने चाहिँ पप, त्यो नै मान्दिनँ म। त्यसलाई नै म ब्रेक गर्न खोजिरहेको मैले जस्तो गीत गाए पनि मेरो गेटअप चाहिँ फर्स्ट अफ अल मलाई मेरो आवाजले नचिनेले पनि गेटअपले चिनोस् भन्ने धारणा हुन्छ। किनभने आजभोलि चाहिँ नि स्टाइल सेल्स होइन, किनभने मैले अब नर्मल्ली मेरो ट्याटु बनाउने मेरो सोख हो, म थप्छु पनि अझ किनभने एउटा भन्छ नि थिङ्क बिफोर इङ्क भन्छ नि, त्यो एउटा जुन यो पेन हो, यो पेन नै एउटा एडिक्सन हो यो ट्याटुको। मलाई पहिलादेखि नै मन लाग्थ्यो ट्याटु, तर स्पेसली मेरो मन चाहिँ घाँटीमा गर्ने थियो, यहाँ चाहिँ गर्ने थियो, घाँटीमा थियो। तर घाँटीमा गर्दाखेरि चाहिँ त्यो भोकलको कर्ड चाहिँ अलि रिजिड भएर जान्छ, त्यो फ्लेक्सिबिलिटी पछि हुँदैन भन्ने डर लाग्यो मलाई भन्ने मैले सिनियरहरूबाट सुनेँ। त्यो भएर मैले ट्याटु गरेको छु अब, तर अब थप्छु पनि। र मलाई लाग्छ एउटा स्टाइल चाहिँ एउटा हरेकमा हुनुपर्छ, स्टाइल हुनुपर्छ। स्टाइलले चाहिँ त्यो आजभोलि चाहिँ के छ भन्दाखेरि त्यसले गाउनु मात्रै राम्रो गाउने भनेको भन्ने जमाना चाहिँ के छ भने त्यति बेला सुन्निने जमानामा मात्रै ठिक थियो क्या, रेडियोमा सुन्यो कस्तो थियो होला, अज्युम गर्यो आफै होइन आफै। तर आजभोलि त डाइरेक्ट देखिन्छ होइन।
राइट, हो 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 हो।
तपाईँको हामीले एमटिभीमा कर्ट कोबेनले लेफ्ट ह्यान्डले गिटार बजाएर गाइरहेको देख्छौँ, अनि त्यही एक्सपेक्टेसन स्वरूपराज आचार्य अथवा नेपाली सिङ्गरबाट हुन्छ भनेपछि अलिअलि त्यो हदसम्म कहिले अलिअलि आफूले आफूलाई स्टाइलिस बनाउनुपर्छ। र म चाहिँ चाहन्छु कि मेरो जहिले पनि मलाई लाग्छ म अलिकति एज गरेर बुढो भएसम्म पनि म कुण्डल सुन्डल चाहिँ लाउँछु जस्तो लाग्छ क्या मलाई।
That's nice. अघि भनिहाल्नु भयो, स्टाइल डिफाइन गर्छ नि होइन एकजनाको पर्सनालिटीलाई।
एक्ज्याक्टली हो नि।
अब हामी एकैछिन चाहिँ लागौँ मेरो सेकेन्ड सेट अफ क्वेसनतर्फ। स्वरूप, यसको नाम हो फास्ट फाइभ। म तपाईँलाई सोधिन्छु पाँचवटा प्रश्न, दिनेछु अप्सन, तपाईँले चुज गर्नुपर्नेछ अप्सन अनि भन्नुपर्नेछ किन चुज गर्नुभयो त्यो अप्सन।
ओके, ट्राई गर्छु।
ठिक छ? Easy peasy. So I'm gonna start with question number 1. तपाईँ गायक नभएको भए के भन्नुहुन्थ्यो होला? If not a singer, then you would have been football player.
Player, football player. Yeah हजुर, हामी दुईजनै राम्रो खेल्थ्यौँ, वडाको स्तरीयबाट हामी खेल्न थालिसकेका थियौँ।
सत्यले पनि त्यही भन्नुभएको थियो।
र मलाई लाग्छ हाम्रा धेरै साथीहरू अहिले पनि ए डिभिजनमा हुनुहुन्छ। हामीले चाहिँ म्युजिकतिर लाग्यौँ, तर म्युजिक नलागेको भए फुटबल चाहिँ हाम्रो मेन सोख र मेन प्रोफेसनलिजममै फुटबलमा हुन्थ्यो होला।
त्यसो भए त जब यस्तो एकदम म्याचहरू चलिरहेको हुन्छ, तपाईँको घरमा चाहिँ टिभी अन हुन्छ, सबैजना बसेर?
एक्ज्याक्ट सबै एकदमै हुन्छ। अझ म त लेफ्टी, प्योर लेफ्टी हो है। म त एकदमै खेलेको टुर्नामेन्टमा बेस्ट कपै पाउँथेँ मैले। एकदम राम्रो, सत्य र म नै इनफ्याक्ट राम्रै खेल्छौँ।
Moving on to question number 2, तपाईँको यो कन्सर्टहरूको कुराकानी गरौँ होइन, तपाईँले के चुज गर्नुहुन्छ if given a choice, an all Nepal musical tour or an international gig?
All Nepal musical tour, किन भन्दाखेरि म नेपालको अहिलेसम्म म 65 वटा डिस्ट्रिक्ट गइसकेँ होइन।
कारण?
नेपाल भनेको यति विविधता, सांस्कृतिक रूपमा है विविधता भएको देश हो, त्यो म नेपाली भएरै मैले त्यसलाई फिल गर्न अथवा स्टडी गर्न पाएको छुइनँ। अल नेपाल टुरमा चाहिँ मैले त्यो सांस्कृतिक विविधतालाई मैले स्टडी गर्ने मौका पाउँछु। That's why
Moving on to question number 3, तपाईँलाई एकदमै भित्रबाट इनर पिस, इनर सेटिस्फ्याक्सन के कुराले दिन्छ Swarup? Is it singing, is it song writing, is it music composing, केले दिन्छ?
मलाई सिङ्गिङ, जब मेरो सुर प्रपर सुर लाग्छ, it's very easiest way to communicate with divine power होइन, एकदम इजिएस्ट वे is सुर।
एब्सोल्युटली, हो हो।
सुर भनेको that is concentration. एक सुरले प्याज, हरेक कुरामा सुर छ हेर, सिङ्गिङमा मात्रै एक सुरले प्याज काट न, एक सुरले बोल त, that is concentration. सुर भनेको जब मेरो सुर झ्याप्प, Yeah of course होइन, एक्ज्याक्टली त्यो हो।
And that is your connection with the divine power. Wow.
र जब म गाउँदाखेरि मेरो सुर प्रपर पिचिङ लागिरहेको हुन्छ, जब मलाई गाउन मजा आइरहेको हुन्छ, त्यो that is मतलब एउटा ब्लेसिङ, एउटा सेटिस्फ्याक्सन, एउटा प्लेजर, हेभेनली प्लेजर भन्छ नि, त्यही हो मेरो लागि।
Moving on to question number 4, तपाईँ एकदमै भर्सटाइल सिङ्गर हुनुहुन्छ। इनफ्याक्ट तपाईँ जस्तो सायद एकदमै कम भर्सटाइल सिङ्गर्सहरू हाम्रो नेपाली साङ्गीतिक जगतमा हुनुहुन्छ होला।
हजुर,
तपाईँले पप, आधुनिक, भजन, गजल हुन्छ नि, प्लेब्याक सिङ्गिङ, राष्ट्रिय होइन सबै, प्लेब्याकमा पनि तपाईँको चाहिँ रक, पप, रोमान्टिक सबै।
राष्ट्रिय प्लेब्याक। हजुर,
तर तपाईँलाई पर्सनली मनपर्ने विधा चाहिँ कुन हो?
मलाई जनर यही नै भन्ने छैन होइन, मलाई वेस्टर्न पनि मनपर्छ, रक पनि मनपर्छ, तर कुनै पनि विधालाई एकदमै न्यायपूर्ण काम गरिएको छ भने कुनै पनि मनपर्छ मलाई। लोकदोहोरी पनि हुनसक्छ, आधुनिक पनि हुनसक्छ, तर कुनै पनि विधामा आफ्नो मैले एउटा गीत सर सुन्दाखेरि कम्पोजिसन, लिरिक्स, सङ राइटरले लेखेको चिज अथवा गाएकोमा यसले एकदमै मेहनत गरेको छ भन्ने लाग्यो भने कुनै पनि जनरको मलाई मनपर्छ। तर मलाई सुन्दै लागेको छ यसले यो एकदम बिग नेम भए पनि यसको एफर्ट एकदमै लेस छ, अथवा यसले हतारमा गाइरहेछ, अथवा यसले गाइदिउँ भनेर मैले I don't consider rendering voice मात्रै चाहिँ I don't consider as singing. Singing has to be, singing भनेको चाहिँ जीवन दिने हो मैले।
के हो त singing?
I give life to lyric, त्यो lyric, that is singing.
शब्दमा जीवन दिने, सङ्गीतमा जीवन दिने, right? हजुर,
Singing त अब गला चलाउँदैमा त सिङ्गिङ हुँदैन नि, होइन, it's not singing. म मेरो कन्सेप्टमा, मेरो थ्योरीमा, मेरो फिलोसफीमा त्यो पर्छ। मैले भने कुनै यसले यो एउटा एबिसिडीले यहाँ चाहिँ दिलो ज्यान दिएको छ यार भनेपछि त्यो कुनै पनि जनरको म्युजिक होस्, I love it.
Moving on to question number 5. अघिदेखि हामीले फेसनको अलिअलि कुराकानी गऱ्यौँ, स्टाइलको कुराकानी गऱ्यौँ। अब हामी एकैछिन अपोजिट सेक्सको पनि कुराकानी गरौँ। नारीले साडी लगाएको यहाँलाई मनपर्छ कि गर्ल्सहरूले वेस्टर्न गाउन्स लगाएको मनपर्छ?
मलाई सारीमा जुन नारीको व्यक्तित्व खुल्छ, मलाई लाग्छ वेस्टर्न गाउनहरूभन्दा सारी नै लागेको मलाई।
आफ्नो वाइफलाई कहिले साडी गिफ्ट दिनुभएको छ किनेर? आफै गएर?
दियाछु।
आफै गएर किनेर, आफै किनेर गएर।
म इन्द्रचोकमा कहाँ पाउने रहेछ त्यहाँ पनि लगाएको छ मलाई। त्यो कुरियाको मास्क लाएर कुरेको कहिले बिर्सिन्न म। त्यो भित्र त्यो मैले के दिएको छु। र सारीमा नै असली नारीको पहिचान अथवा व्यक्तित्व खुल्छ जस्तो मलाई लाग्छ।
पहिचान खुल्छ। ओके, वेल, अरू थुप्रै क्वेसन छ म देखाउन चाहन्छु यहाँ होइन, तर के गर्ने, समयले साथ दिन छोड्न लागिसकेको छ। तपाईँको पर्सनल प्लेलिस्टबाट हामी एउटा गीत राख्न चाहन्छौँ। हिन्दी गीत तपाईँ सुन्नुहुन्छ होइन?
सुन्छु, गाएको पनि छु नेपाली, मैले हिन्दी गीत पनि मेरो आउँदैछ।
गाउनु पनि भएको छ? आउँदैछ होइन?
हजुर।
Wow, eagerly waiting for that one. एउटा तपाईँलाई मनपर्ने सिङ्गरको एउटा गीत हामी सुनौँ न त त्यसो भए जाँदै।
Recently the one and only Arijit Singh. Arijit Singh जस्तो भर्सटाइल सिङ्गर मैले अहिलेसम्म एकदमै कम देखेको छु। अरिजित सिंहको कुनै पनि बजाइदिए पनि अरिजित सिंहको कुनै पनि गीत म के अरे लभ गर्छु।
Swarup, thank you so much for being here र म तपाईँलाई चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु, अग्रिम शुभकामना दिन चाहन्छु for October 2nd, very special day for the Acharya family and also for all the fans out here.
Thank you, thank you,
र साथसाथै तपाईँको जुन त्यो नयाँ हिन्दी गीतको जुन आउँदैछ नि एल्बम, त्यसको लागि पनि तपाईँलाई all the very best.
हजुर, thank you so much. यहाँ आउने मौका पाएँ, thank you so much. भूमिकासँग आफ्टर लङ टाइम कुराकानी मौका पाएँ। टेक्निकली लक्ष्मी दालाई पनि धेरै धेरै धन्यवाद। आदरणीय श्रोताहरूलाई धेरै धेरै धन्यवाद। नेपाली सङ्गीतलाई माया गर्नुहोला।
There you have it, super talented, super famous singer, songwriter, composer Swarup Raj Acharya. कस्तो लाग्यो तपाईँलाई हाम्रो आजको यो बसाइ here on Brunch with Bhumika? Share गर्नुहोला आफ्नो फिडब्याक अवश्य पनि। आजलाई यति नै भन्दै here's me telling you to have a fantastic weekend ahead.